Thank you दिया बहिनी। कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस आइकन म्युजिकका ओनर मिस्टर प्रसिद्ध शाक्यज्यू, कार्यक्रममा उपस्थित हुनुभएका आइकन म्युजिकको मा अध्ययन गरिरहनुभएका, म्युजिक सिकिरहनुभएका भाइ बहिनीहरूका प्यारेन्ट्सज्यूहरू, स्टुडेन्ट्सज्यूहरू, यहाँ अरू अरू परिवारका मेम्बरज्यूहरू पनि कतिजना देखिरहेको छु। त्यसपछि भक्तपुरमा यसो घुम्न पनि पाइन्छ, खान पनि पाइन्छ, हेर्न पनि पाइन्छ, रमाइलो गर्न पाइन्छ भनेर आउनुभएका सम्पूर्ण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई नमस्ते। नमस्ते। गाना सुन्न आएको, भाषण सुनाएर राख्यो है, कस्तो रमाइलो। मुड छ एउटा, काम भइरहेछ अर्को, त्यस्तै लागिरह्यो होला होइन। धेरै टाइम दिन्न म तपाईँहरूको। तपाईँहरूलाई सर्वप्रथम सबैजनालाई बिस्का जात्राको शुभकामना। पर्सिदेखि सुरु हुने विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मोज गर्नुहोस् अनि देशको बारेमा थोरै चिन्ता गर्नुहोस्। तपाईँहरूलाई मैले चिन्ता गर्ने जिम्मा त दिनु पर्दैन, किनभने तपाईँले चिन्ता गरिसक्नु भएको छ। 23 र 24 गते तपाईँहरूकै सक्रियताले है। नमस्ते जेन्जिस, हाई गर्ने त को को हुनुहुन्छ? ओके, तपाईँहरूकै सक्रियताले यस्तो राम्रो परिवर्तन र यस्तो राम्रो नेपाल बन्ने सौभाग्य प्राप्त हुँदैछ। हामी त्यसको निर्क्यौलमा पुर्याएर अब हाम्रो भोट मतदानले नयाँ नेपाल बन्ने अभिभारा हामीले नयाँ सरकारलाई सुम्पिसकेका छौँ। हामी सबैजना उत्साहित छौँ, हो, हामी सबैजना उत्साहित छौँ। हाम्रो अपेक्षाहरू धेरै छन्, त्यो अपेक्षालाई पुरा गर्नुपर्ने छ, ती आकाङ्क्षाहरूलाई पुरा गर्नुपर्ने छन्। नेपाललाई राम्रो बनाउनु छ। यहीँ पढ्ने, यहीँ काम गर्ने, यहीँ बस्ने र परिवारसँग रमाइलो गरेर बस्ने वातावरण बनाउनु पर्नेछ। यसको अभिभारा तपाईँहरूले हामीलाई दिनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभएको छ, घन्टीलाई दिनुभएको छ। तपाईँहरूको यो अभिभारा पुरा गर्न म प्रतिबद्ध छु, काम हुन्छ है। अनि अर्को कुरा, भक्तपुर एकदम संस्कृतिले भरिएको, चाडबाडले भरिएको, संस्कारले भरिएको मौलिक ठाउँ र मौलिक यहाँको सम्पदाहरूको संरक्षण गर्दै अलिकति आधुनिकतातर्फ पनि हामी अगाडि बढ्नुपर्छ। विश्वले देख्ने ठाउँ भक्तपुर पनि बनाउनुपर्छ। मौलिकता यसको आत्मा हो, आधुनिकता हाम्रो पहिचान बनाउनुपर्छ। त्यो कारण मौलिकता र पहिचानलाई सँगसँगै लगाउन सक्यौँ भनेदेखि हामी समयसँगै हिँड्न पाउन सक्छौँ। त्यो कारण आफ्नो इच्छा आकाङ्क्षाहरूलाई सङ्कुचनमा राख्ने होइन, आफूले जे गर्न मन लागेको छ, यो भाइ बहिनीहरूले आफूलाई कसरी ढाल्ने भन्ने कुरा उहाँहरूले इच्छा गर्नुहुन्छ, परिवारले पुरा गर्नुहुन्छ र राष्ट्रले, सरकारले चाहिँ उनीहरूलाई फक्रिने वातावरण बनाउने हो। त्यो कारण यो फक्रिने वातावरण बनाउने अभियानमा तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइकन म्युजिक जसले 8 वर्षदेखि यो कलिलायो फक्रिन चाहेका विद्यार्थीहरूलाई म्युजिक सिकाउने, उहाँहरूको लक्ष्य अनुसारको वाद्यवादनहरू बजाउन सिकाउने, गाउन सिकाउने, रमाउन सिकाउने र यो परिवार, यो समाज र यो टोल, यो जिल्ला, यो देशलाई नै एउटा साङ्गीतिक माहौल जन्माउन सक्ने भविष्यका कर्णधारहरू उत्पादन गर्ने कार्य गरिरहनु भएको छ। उहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। आइकन म्युजिकले 8 वर्षदेखि एनिभर्सरीको रूपमा मनाउँदै आएको र तेस्रो र बिस्का फेस्ट तेस्रो संस्करण पनि गर्न सक्नुभएको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु र यसको अङ्ग बनिरहनुभएका यहाँका स्टुडेन्ट, प्यारेन्ट्स लगायत सम्पूर्ण र मलाई पनि सम्झिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै समय लिन्न, तपाईँहरूसँग रमाउनु म तपाईँहरूसँगै त्यही फ्लोरमा आउनेछु, तपाईँहरूसँगै बसेर यो कार्यक्रममा हेर्नेछु। बिचमा एकछिन मेरो अर्को कार्यक्रम भएको म हराउनेछु, फेरि फर्केर तपाईँहरूसँग जोइन गर्नेछु र तपाईँहरू सम्पूर्णसँगै रमाएर आजको यो दिनलाई शुभ दिन बनाउने काममा म लाग्नेछु। Thank you very much.